प्रस्तुत छ विक्रम सम्वत 2082 साल भदौ 5 गते बिहिबारको दैनिक राशिफल। ओम देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। जय जय श्रीमन्नारायण, जय श्री राधे, जय श्री कृष्ण, ओम नमः शिवाय। प्रत्येक दिन आजको राशिफल पञ्चाङ्ग तिथि पत्रका साथमा म काठमाडौँबाट ज्योतिषी पण्डित टीकाराम पौडेल हजुरहरू समक्षमा आजको राशिफल, आजको पञ्चाङ्गको नयाँ भिडियो, नयाँ प्रस्तुति लिएर उपस्थित भइसकेको छु। हजुरहरूले कुन ठाउँबाट प्रस्तुति हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, आफ्नो प्रतिक्रिया जस्ताको तस्तै कमेन्ट बक्समा लेखिदिन भने नभुल्नुहोला। बिहिबारको दिनमा आफ्ना इष्टदेवी देवता, कुल पितृदेवी देवताका साथै भगवान श्री हरि नारायणको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना, यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गर्नुहोला अनि मात्र पुरा राशिफल श्रवण गर्नुभयो भने पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग खण्डमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ, यसको बारेमा जानकारी राखिएको छ भने पञ्चाङ्ग श्रवणले घरमै बसेर गङ्गा स्नान गरेको पुण्यफल मिल्दछ भन्ने यो शास्त्रीय मत पनि रहेको छ। पहिलोपल्ट आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला, लाइक कमेन्ट गरेर साथ दिन सक्नुहुन्छ। विक्रम सम्वत 2082 साल भदौ 5 गते बिहिबारको राशिफल हो यो। तदनुसार सन् 2025 अगस्त 21 तारिक, सिद्धार्थी नाम संवत्सर, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु, चन्द्रमान अनुसार भाद्र कृष्ण पक्ष गुलागा, त्रयोदशी तिथि आज दिवा 12:46, त्यसपछि चतुर्दशी। दृश्य नक्षत्र आज रातको 1:11, त्यसपछि अश्लेषा। व्यतिपात योग आज साँझको 6:17, त्यसपछि वरियान। वणिजकरण आज दिवा 12:46, त्यस पछाडि वृष्टि। चन्द्रमा कर्कट राशिमा, श्री सूर्य सिंह राशिमा, बृहस्पति मिथुन राशिमा, आनन्दादि योगमा शुभ योग। चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ सेतो, बार्सुल दक्षिण दिशामा, योगिनीको दिशा दक्षिण। आज जन्मने बालबालिकाहरूको राशि कर्कट हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्य उदय बिहानको 5:38, सूर्यास्त बेलुकाको 6:34 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्व छैनन्। आज जुगह चन्ने पूजा, जुगह य पञ्चदान, भाद्र दिवा 12:46 देखि रातको 12:13। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आज रुद्री जुरेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसोको 1:45 देखि अपराह्नको 3:22 काल दक्षिण दिशामा रहनेछ। यमघण्टा बिहानको 5:39 देखि बिहानको 7:16 रोग बेला बिहानको 7:16 देखि बिहानको 8:54 यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। इमर्जेन्सीको समयमा कतै यात्रामा निस्कनु परे थोरै दही खाए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चर्ला बेला बिहानको 10:31 देखि दिउँसोको 1:45। अभिजित मुहूर्त पूर्वाह्नको 11:42 देखि मध्याह्नको 12:33। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुन्छ। प्रदोष बेला साँझको 6:36 देखि रातको 8:53। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुन्छ। आज सूर्योदयकालीन समयमा कर्कट राशिमा चन्द्रमा, चन्द्रमाको साथमा बुध र शुक्र पनि रहने दिन हो। चन्द्रमादेखि द्वितीय भावमा सिंह राशिमा केतु अनि सूर्य, चन्द्रमादेखि तृतीय भावमा कन्या राशिमा मङ्गल, चन्द्रमादेखि आठौँ भावमा कुम्भ राशिमा राहु, चन्द्रमादेखि नवम भावमा मीन राशिमा शनि, चन्द्रमादेखि बाह्रौँ भावमा मिथुन राशिमा बृहस्पति। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
जति पनि हजुरहरू मेष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षिरोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आफूले प्रयोग गर्ने सवारी साधन आदिको प्रयोग गर्दा अथवा कुनै पनि भौतिक चिजवस्तु आदिको प्रयोग गर्दा निकै होस पुर्याउनु पर्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। धनागमको सङ्केत पनि हजुरहरूका लागि देखिन्छ। अप्रत्याशित ढङ्गले कुनै पनि क्षेत्रबाट तपाईहरूलाई लाभ मिल्न सक्दछ, तर आफूले चाहेकै क्षेत्रमा आफूले भनेकै ठाउँमा चाहिँ पूर्ण लाभ हुन अलि सक्दैन कि भन्ने यस्तो प्रकारको सङ्केत पनि देखिन्छ।
आज शरीर फुर्तिलो नभएको महसुस हुनेछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्नुहुनेछ। परिणाममुखी काममा तपाईहरू अगाडि बढ्नुपर्ने अवस्था आउन सक्नेछ। चुनौतीका बावजुद नसोचेको काम तपाईहरूको बन्न सक्ने खालको संकेत पनि देखिएको हो। तपाईहरू धैर्यवान बन्नुपर्छ। विशेषतः जथाभावी आफूले चाहेको कार्यक्षेत्रभन्दा बाहिरका कार्यक्षेत्रमा सक्रिय रहनु राम्रो हुँदैन। तपाईहरूले सन्तति, आफन्त, इष्टमित्र आदिका समस्या आदिलाई हल गरिदिनु पर्नेछ। मातृधन आदिको उपयोगमा विशेष तपाईहरूले ध्यान दिनुपर्नेछ। आजको दिनमा घरायसी कुनै पनि काम धन्दा आदिमा पनि तपाईहरू सक्रिय रहनुपर्ने अवस्था आउन सक्नेछ। मातृधन आदिको उपयोग गर्दै गर्दाखेरि तपाईहरूले घरमा कोही मातृपक्षमा चाहिँ कुनै समस्याहरू छ भने उहाँहरूको चाहिँ कुनै पनि समस्याको हलका लागि अथवा स्वास्थ्यसँग सम्बन्धित समस्या छ भने त्यसको हलका लागि त्यो धनको उपयोग गर्नुपर्ने अवस्था पनि आउन सक्नेछ। महत्वाकांक्षी योजना फलीभूत हुन सक्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिन्छ। एकदम धैर्यवान बनेर तपाईहरू आफ्ना कार्यक्षेत्रमा सक्रिय रहनुहोला। विपरीत लिङ्गीप्रति तपाईहरूको आकर्षण बन्न सक्छ कि भन्ने खालको संकेत पनि एक प्रकारले देखिएको छ। चुनौतीपूर्ण कुनै पनि काममा तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको संकेत पनि देखिन्छ। हल्का रातो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढे तपाईहरूका विभिन्न अशुभतामा कमी आउँछ। तपाईहरूलाई केही अप्ठ्यारो पर्ने थियो, केही चुनौती पर्ने थियो भने पनि तपाईहरूलाई राम्रो हुन सक्नेछ। उत्तर दिशातिर फर्किएर तपाईहरूले आजको दिनको दैनिक कामलाई थालनी गर्न सक्नुहुन्छ, तर नयाँ कामको थालनी गर्नु भनेर हजुरहरूलाई भन्न सकिँदैन। आजको दिनमा अलि कमजोर समय भएका कारणले गर्दा हजुरहरू ज्यादा हत्तालिने, ज्यादा आफूले चाहिँ भनेकै क्षेत्रमा चाहिँ काम नहुन सक्ने यस्तो समय भएका कारणले गर्दा एकदम बचेर अघि बढ्नु होला। छिटो छिटो म निर्णय गरिहाल्छु, छिटो छिटो म काम गरिहाल्छु भन्ने हिसाबले मात्र अगाडि बढ्नु चाहिँ त्यो घातक हुन सक्नेछ। आज क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, हजुरहरूले आज साथीभाइ इष्टमित्र आदिसँग घुलमिल भएर आफूले नजानेका केही कुराहरू सिक्ने प्रयास गर्नुहोला। हुन त तपाईहरूले काम गर्दै जाँदा बीचबीचमा केही अप्ठ्यारा स्थिति परिस्थितिहरू पनि साथीभाइका बीचमा आइदिन सक्छ र विद्या बुद्धिमा पनि केही कमी कमजोरीहरू भएको महसुस हुनेछ। आज त्यसै त्यसै आलस्यपन पनि विद्यार्थी वर्गमा रहन सक्नेछ। आज तपाईहरूका लागि भाग्यबल मध्यम मात्र विद्यार्थी वर्गका लागि हो। राजनीति क्षेत्रमा रहनेहरूलाई शत्रुहरू ज्यादा बढ्न सक्नेछन्। तपाईहरूले पनि शत्रुहरूबाट बचेर अगाडि बढ्नुपर्नेछ भने व्यापारी वर्गका लागि पनि मध्यम भाग्यबल भएको समय हो। वैदेशिक क्षेत्रसँग सम्बन्धित काममा केही सामान्य झन्झटहरू उत्पन्न भइदिन सक्नेछ। यो कुरामा पनि तपाईहरूले ध्यान दिनुहोला। प्रेमी प्रेमिकाले एकअर्कालाई बुझ्नुपर्ने खालको समय रहेको छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि सिंह राशि, इष्टदेवी दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 50% रहनेछ।
टरस वृष राशि,
जति पनि हजुरहरू वृष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूको आज तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज व्यावसायिक क्षेत्र तपाईहरूका लागि लाभप्रद रहनेछ। आफूले सकेसम्म आफ्ना काम धन्दा आदिमा सक्रिय भइरहनु राम्रो हुनेछ। मनमा दोधारको अवस्था घरिघरि सृजना हुन सक्नेछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्ने समय पनि हो भने आजको दिनमा हाँसखेल र मनोरञ्जनपूर्ण समय भएका कारणले गर्दा आफूले आफ्ना काम धन्दा आदिमा सक्रिय भइरहनु राम्रो हुनेछ। पारिवारिक सुख मिल्दै जान्छ, काम गर्दै जाँदा लाभ मिल्दै जान्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। तपाईहरूले अरूले गरेको उन्नति प्रगतिका केही खबरहरू सुन्न सक्ने खालको संकेत पनि एक प्रकारले देखिएको हो। आज आफ्नै बलबुतामा हजुरहरूले काम गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। कानुनी वा प्रतियोगितात्मक क्रियाकलापमा हजुरहरूको झुकाव बढ्न सक्नेछ। आजको दिनमा आफ्नै कुनै पनि काम धन्दा जस्तै दैनिक काम धन्दा आदिमा हजुरहरू सक्रिय रहन सक्नुहुन्छ कि भन्ने खालको संकेत पनि देखिएको हो। रुचिका विषयमा तपाईहरू लगनशील भइरहनु राम्रो हुन्छ भन्ने यस्तो संकेत पनि देखिन्छ भने केही अवसरहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। आजको दिनमा मनोरञ्जनात्मक कुनै पनि कार्यक्षेत्रहरूमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरूले आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ, आफूले भनेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको हो। हरियो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय रहिरहने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने खालको संकेत देखिन्छ। पश्चिम दिशातिर फर्केर दैनिक काम धन्दा आदिको थालनी गर्नु हजुरहरूका लागि राम्रो हुन्छ र कुनै पनि नयाँ काम धन्दा आदिमा सक्रिय रहन चाहने महानुभावहरूले जान्ने बुझ्ने आदिको राय लिएर अगाडि बढ्दाखेरि नराम्रो पनि हुँदैन। आफूले ज्यादा लगनशील बनिरहनु पर्छ भन्ने खालको संकेत देखिन्छ। आजको दिनमा घर परिवार नाता गोता आफन्त आदिका समस्यालाई हल गर्नुपर्छ भन्ने खालको संकेत तपाईहरुका लागि देखिएको हो। विशिष्ट व्यक्तित्वहरूसँग भेटघाट हुन सक्न, आफ्नो कार्यक्षेत्रमा साख कायम राख्न सक्नुहुनेछ। तपाईहरूले आफ्नो चाहिँ जस्तै बुद्धिको उपयोगले पनि लाभ लिन सक्नुहुन्छ भनेदेखि आज आँट हिम्मत र पराक्रममा पनि वृद्धि हुन सक्ने भएका कारणले गर्दा हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले साहित्यका क्षेत्रमा रुचि राख्न सक्नुहुनेछ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै तपाईहरू व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, आफू खटिराख्नु भएको छ भनेदेखि हजुरहरूले पनि लाभ लिन सक्नुहुनेछ। उत्तम भाग्यबल तपाईहरूका लागि रहनेछ। तपाईहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ अथवा दम्पति हुनुहुन्छ, हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। कलाकारिता आदिका क्षेत्रमा हुनुहुन्छ, आफू खटिराख्नु भएको छ भनेदेखि हजुरहरूका लागि पनि राम्रो हुनेछ। गृहिणी वर्गका लागि लाभदायक समय भनेर भन्न मिल्छ। तपाईहरूले घरायसी कामधन्दा आदिमा विशेष सक्रियता बढाउन सक्नुहुनेछ। राजनीतिक क्षेत्रमा तपाईहरू सक्रिय रहन सक्नुहुन्छ। सामाजिक क्षेत्रमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। छात्र छात्रा विद्यार्थी वर्गका लागि चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि हो। उत्तम भाग्यबल हजुरहरूका लागि रहन्छ भनेदेखि आज आफूले जानेका कुराहरू कसैसँग सेयर पनि गर्न सक्नुहुनेछ। आफ्ना दुखाइ पिराइका केही कुराहरू भलाकुसारीहरू कसैसँग गर्न सक्ने खालको संकेत हो भने यात्रु महानुभावहरूका लागि नराम्रो समय पनि होइन। हजुरहरूलाई राम्रो हुन सक्ने खालको समय, उत्तम भाग्यबल भएको समय हो भनेर भन्न मिल्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेव श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
जेमिनाई मिथुन राशि,
हजुरहरू जति पनि मिथुन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूको आज आफ्नो राशिबाट द्वितीय भावमा धनबाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने धननाशम वित्तनाशम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोच फराकिलो राख्नुपर्नेछ र सकारात्मक सोच राख्नुपर्नेछ। हजुरहरूको विचारमा घरिघरि परिवर्तन आइरहन सक्ने खालको संकेत पनि एक प्रकारले देखिएको छ। आज मुखमा रहेको कमजोर चन्द्रमाको प्रभावले गर्दा कतै झैझगडा र विवादमा पनि आफू पर्न सक्ने संकेत चाहिँ हो, तर जित आफ्नो हुन सक्छ। अन्य ग्रहको प्रभाव हेर्दाखेरि खासै आत्तिहाल्नुपर्ने अवस्था पनि तपाईहरुका लागि होइन। विलासिताका क्षेत्रमा धन खर्च हुन सक्ने खालको संकेत पनि तपाईहरुका लागि देखिन्छ। आज कामको दायित्व तपाईहरुमा बढ्दै जान्छ भन्ने यस्तो संकेत पनि देखिन्छ भने छर छिमेकी इष्ट मित्र आदिको जिम्मेवारी तपाईहरुमा बढ्न सक्छ भन्ने खालको संकेत देखिन्छ। आज कुनै पनि नयाँ काम धन्दा आदिमा अगाडि बढ्नुभन्दा पुराना कामबाट चाहिँ लाभ लिनु नै तपाईहरुका लागि राम्रो हुनेछ। पोलदेखि गर्न नभ्याएका, पोलदेखि गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नु नै तपाईहरुका लागि राम्रो हुनु हो भनेर यो भन्नु त्यति राम्रो हुँदैन। जस्तै नजानेका काममा भन्दा जानेका काममा अगाडि बढ्नु होला। आफूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा नै तपाईहरु सक्रिय रहनु भएको छ भनेदेखि तपाईहरुलाई केही अनुभव पनि हुन्छ र राम्रो पनि हुन सक्छ। पछिसम्म फाइदा हुने कुनै पनि काममा तपाईहरु सक्रिय हुँदै गर्दाखेरि आज अलिकति सोची विचारिकन शुभ काममा मात्र अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुनेछ। आज ज्यादा आत्तिनु, ज्यादा हडबडाउनु तपाईहरुका लागि राम्रो हुँदैन। गीत सङ्गीत आदिका क्षेत्रमा लाग्ने महानुभावहरूका लागि विशेष लाभदायक समय हो भनेर भन्न मिल्छ। तपाईहरुले आजको दिनमा जस्तै सेतो रङको प्रयोग गर्नुहुन्छ भनेदेखि राम्रो हुन सक्छ, शुभ फल पनि प्राप्त गर्न सक्नुहुनेछ। दक्षिण दिशातिर फर्केर अध्ययनमा जोड दिइराख्दाखेरि हजुरहरूलाई राम्रो हुन सक्छ। विशेष आर्थिक अवस्थालाई मजबुत पनि बनाउन सक्ने समय तपाईहरुका लागि हुन चाहिँ हो। तर आजको दिनमा धेरै धेरै ऋणहरू छ अथवा कसैसँग ऋण काट्दै हुनुहुन्छ भने यस्ता उस्ता कुरामा अलि ध्यान दिनुपर्छ। आफूसँग भएको आर्थिक अवस्थालाई मजबुत बनाउने अथवा आफूसँग भएको धनलाई सही सदुपयोग गर्ने प्रयासमा तपाईहरु लाग्नुपर्नेछ। आफ्ना कुटुम्ब अथवा नजिकैका मित्र आदिका कुनै पनि समस्यालाई हल गरिदिनु पर्ने अवस्था पनि आउन सक्छ। केही अवसरहरू पनि हजुरहरूले प्राप्त गर्न सक्ने खालको संकेत देखिन्छ भने आफूले चाहिँ जस्तै स्थान परिवर्तन गर्ने सोच अथवा पेसा परिवर्तन गर्ने सोच राख्न सक्ने खालको संकेत पनि देखिएको हो। क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै राजनीति क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने विशेष सक्रिय भएर अगाडि बढ्नु नै तपाईहरूका लागि फाइदा हुनु हो। सामाजिक क्षेत्रमा सक्रिय भइरहँदाखेरि पनि शत्रुहरू चाहिँ ज्यादा लाग्न सक्छन्, तपाईहरूलाई घिराउन खोज्ने, तपाईहरूलाई नराम्रो गर्न खोज्ने व्यक्तिहरू ज्यादा एक्टिभ रहन सक्छन्, ज्यादा सक्रिय रहन सक्छन् भन्ने यस्तो प्रकारको संकेत चाहिँ देखिएको छ। आजको दिनमा कलाकारिता आदिका क्षेत्रमा विशेष सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिएको हो भने खेल क्षेत्रमा तपाईहरूको रुचि जागृत हुन सक्ने खालको संकेत पनि देखिएको छ। गृहिणी वर्गका लागि विशेष लाभदायक समय पनि हो भनेर भन्न मिल्छ। तपाईहरूले विशेष आज बेलुकाको समयमा चाहिँ रिस रागमा कन्ट्रोल गर्नुपर्छ अनि राम्रो हुन्छ भन्ने खालको संकेत देखिन्छ। सामाजिक प्रभाव तपाईहरूमा पर्न सक्ने खालको समय सामान्य रूपमा चाहिँ देखिन्छ। उच्च पदस्थ व्यक्तिहरूसँग घोलमेल हुनुपर्छ भन्ने खालको संकेत हो भने विद्यार्थी वर्गले अलि बेसी ज्यादा चासो पठन पाठनमा दिनुहोला। केही अप्ठ्यारा स्थितिहरू चाहिँ आइदिन सक्छ। सेतो रङको प्रयोग गर्दै अघि बढ्नुहोला अनि तपाईहरूमा भएका केही अशुभतामा कमी आउँछ अनि राम्रो हुन सक्नेछ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि तुला राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ।
क्यान्सर कर्कट राशि,
हजुरहरू जति पनि कर्कट राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम धनम सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज नयाँ प्रविधिको प्रयोग मार्फत काम गर्दै जाँदा लाभ मिल्न सक्ने खालको संकेत देखिन्छ। तपाईहरूले व्यावसायिक क्षेत्रमा विशेष छुट्टै प्रकारको योजना बनाएर काममा अगाडि बढ्नुपर्छ भन्ने खालको संकेत देखिन्छ। पारिवारिक साथ र सहयोग तपाईहरूले प्राप्त गर्न सक्ने संकेत हो भने घर परिवार, नाता गोता, इष्टमित्र आदिसँग तपाईहरू घोलमेल हुन सक्ने खालको संकेत देखिन्छ। मनमा दोधारको अवस्था सृजना घरिघरि हुन सक्छ कि भन्ने खालको संकेत हो। घरिघरि कहाँ जाउँ, के गरौँ, कसो गरौँ यस्तो होला, तर पनि आफूले गरेका कामबाट लाभ मिल्न सक्नेछ। कानुनी वा प्रतियोगितात्मक क्रियाकलापमा तपाईहरू सक्रिय रहनुपर्छ। केही तपाईहरू विजयी पनि बन्न सक्ने खालको संकेत पनि देखिएको छ। आर्थिक अवस्थालाई सुदृढ बनाउनका लागि चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले आफूले प्राप्त गरेको धन, आफूले प्राप्त गरेको शिक्षालाई सही सदुपयोग गरेर अगाडि बढ्न सक्नुहुनेछ। पारिवारिक सुख मिल्नुका साथै तपाईहरुले प्राप्त गरेको कुनै पनि शिक्षाको सही सदुपयोग पनि हुन सक्नेछ। हाँस खेल र मनोरञ्जनात्मक क्षेत्रमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्नेछ। जस्तो सुकै अप्ठ्यारा बाधा व्यवधानलाई पनि आफूले चाहिँ अलिकति हाँसी हाँसी काम गरेर अगाडि बढाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। अरूले आफ्ना लागि जेसुकै भनुन् तर आफूले भने सही काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। समाजसेवा गर्दाखेरि अरूबाट साथ र सहयोग मिल्न सक्नेछ। आज नोकरी क्षेत्रमा भइरहेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुनेछ। कन्फिडेन्ट पावर तपाईहरुमा बढ्न सक्छ। सही ठाउँमा सही तरिकाले काममा अगाडि बढ्न सक्नुहुनेछ। पराक्रमी तपाईहरु बन्न सक्नुहुनेछ। हल्का रातो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा सक्रिय रहनु हुँदाखेरि तपाईहरुलाई थप एनर्जी आउन सक्छ, थप तपाईहरुलाई चाहिँ राम्रो हुन सक्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको हो। आज तपाईहरुका नउठेका रकमहरूलाई उठाउने प्रयास गर्नु राम्रो हुनेछ। पहिलेदेखि केही समस्या परिरहेको थियो भने ती समस्याहरूलाई हल गर्न सक्नुहुनेछ। तपाईहरुले जनतासँगै रहेर काम गर्दाखेरि विशेष राम्रो हुन सक्छ। अथवा तपाईहरु कुनै पनि उच्च पदस्थ व्यक्तिहरू हुनुहुन्छ भने सबैसँग घुलमिल भएर अगाडि बढ्न सक्नुहुनेछ। आजको दिनमा आफूले चाहिँ जस्तै घर परिवार नाता गोता आदिका कुनै पनि काम धन्दाबाट लाभ लिन सक्नुहुनेछ भने व्यापार व्यवसाय आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि उत्तम भाग्यबल हो। त्यसैले बेलैमा आफ्ना काम धन्दा आदिमा सक्रिय रहनु राम्रो हुनेछ। राजनीतिक प्रभाव तपाईहरूमा रहन सक्छ। राजनीतिक क्षेत्रमा तपाईहरूको केही उथलपुथल भइरहेको थियो अथवा त्यस क्षेत्रमा केही चासो थियो भने तपाईहरूले राजनीतिक लाभ लिन सक्ने खालको संकेत त्यस क्षेत्रमा रहने महानुभावहरूका लागि हो भने आज सही काममा सही ठाउँमा अगाडि बढ्नुहोला अनि राम्रो हुनेछ। सामाजिक प्रभाव पनि तपाईहरूमा रहन सक्नेछ भने तपाईहरूले चाहिँ आफूले नजानेका कुराहरू अरूबाट ज्ञान लिने समय छात्र छात्रा विद्यार्थी वर्गका लागि रहेको छ। भनेपछि तपाईहरू आज जागरुक हुँदाखेरि उत्तम भाग्यबल पनि रहनेछ र राम्रो पनि हुनेछ। व्यापार व्यवसाय आदिमा कतै लगानी गर्ने विचार पनि तपाईहरूमा आउन सक्नेछ। त्यस क्षेत्रमा रहने महानुभावहरूले अलि बढी ज्यादा सक्रिय रहनुपर्नेछ। तपाईहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ अथवा दम्पतिहरू हुनुहुन्छ, केही सामान्य रिस राग र चिडचिडेपना भए तापनि त्यसमा कन्ट्रोल आउँछ र तपाईहरूलाई राम्रो हुन सक्नेछ। कलाकारिता आदिका क्षेत्रमा रहने महानुभावहरूका लागि कुरा गर्दा तपाईहरूमा पनि केही न केही अलिकति केही सिक्नुपर्छ, केही गर्नुपर्छ भन्ने भाव पैदा हुन सक्छ र राम्रो हुन सक्नेछ। खेल क्षेत्रमा पनि तपाईहरूको रुचि बढ्न सक्छ, हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। भनेपछि गृहिणी वर्गका लागि पनि राम्रो समय हो। आज आफूले धैर्यवान बनेर काममा खट्नुहोला। धेरै आजको दिनमा अरूको पनि कुरा चाहिँ सुन्नुपर्ने हुन्छ, तर निर्णय आफ्नो लिएर काममा अगाडि बढ्नुहोला। तपाईहरू वैदेशिक क्षेत्रमा रहनेहरूका लागि उत्तम भाग्यबल हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि वृश्चिक राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
लियो सिंह राशि,
जति पनि हजुरहरू सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज तपाईहरूले समयको गतिसँगै अगाडि बढ्न त अलिक गाह्रो पर्ला, तर पनि सुस्त सुस्त तरिकाले तपाईहरूले काममा अगाडि बढेर लाभ लिने प्रयास गर्नुपर्नेछ। छिटो छिटो चाहिँ म काममा अगाडि बढिहाल्छु र छिटो छिटै लाभ लिइहाल्छु, एउटा काम सक्छु अर्को काम थालिहाल्छु, यो सोच्दै गर्दाखेरि चाहिँ अलिकति बिचमा केही ग्याप हुन सक्छ कि अरू कसैले तपाईहरूको काममा तगारो ल्याइदिन सक्छन् कि भन्ने यस्तो प्रकारको संकेत हो। आजको दिनमा बाटो काट्दा अथवा गाडी हाँक्दाखेरि निकै सचेत रहनुपर्छ, सतर्क रहनुपर्नेछ। कतै टाढाको यात्रामा निस्कँदै हुनुहुन्छ भनेपछि आज निकै होस पुर्याउनुहोला र शुभ समयको विचार गर्नुहोला। सानो हेलचक्राइले गर्दा आफू अप्ठ्यारोमा पनि पर्न सकिन्छ।
आज तपाईहरुको शरीरमा पूर्ण स्फूर्तिपना र उमङ्गमा वृद्धि हुन्छ भन्न अलि सकिँदैन। भन्नुको मतलब आज तपाईहरुमा अलिकति थोरै लोसेपना आउन सक्छ। तपाईहरुले चाहिँ भनेकै समय भनेकै ठाउँमा काममा अगाडि बढ्न अलि नसक्दाखेरि अलि टेन्सन पनि हुन सक्छ र तपाईहरुले चाहिँ थोरै आफूले भनेको भन्दा अलग काममा खट्नुपर्ने अवस्था पनि आउन सक्नेछ। धेरै रिसराग बढाउनु पनि राम्रो हुँदैन। आज फकाएर फुल्याएर आफूले काम बनाउने प्रयास गर्नुहोला र मात्र तपाईहरुलाई पछि पनि राम्रो हुन सक्नेछ। हुन त आफूसँग भएका बहुमूल्य चिजवस्तुहरू कतै हराउन सक्ने, चोरी हुन सक्ने अथवा कतै राखेर आफूले खोज्दा खोज्दै ज्यादा आफूलाई रिस उठ्न सक्ने यस्तो अवस्था पनि तपाईहरुका लागि रहनेछ। झर्को फर्को घर परिवारमा ज्यादा हुन सक्ने खालको संकेत पनि देखिएको छ। आज आफूसँग भएको धन रुपैयाँ पैसा ज्यादा खर्च हुन सक्ने अथवा फजुल खर्च, नचाहेका क्षेत्रमा खर्च, यस्तो अवस्था तपाईहरुका लागि रहन सक्नेछ। आज विदेश यात्राका लागि गतिलो समय चाहिँ हो, तर पहिले नै योजना, पहिले नै तयारी आफू भएको हुनुपर्दछ अनि मात्र राम्रो हुनेछ। विदेशी सामान आदिको बन्द व्यापारमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्छ भने स्वदेशमा उत्पादित सामानहरूको व्यवसायमा भने अरू दिनभन्दा अलि बढी ज्यादा समय खर्चाउनु पर्ने, ज्यादा समय दिनुपर्ने यस्तो अवस्था तपाईहरु व्यापारी वर्गका लागि देखिएको छ। तपाईहरुका लागि न्यून भाग्यबल व्यापारी वर्गका लागि देखिएको हो। आजको दिनमा प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूले अलि बढी ज्यादा प्रेम का चाहिँ बारेमा अलिक बुझ्नुपर्छ। दुई बीचमा अलिकति तपाईहरुले चाहिँ एकअर्कालाई बुझ्ने प्रयास गर्नुपर्छ। तपाईहरुले चाहिँ भर्सक कुरा सुन्ने प्रयास गर्नुहोला। अरूले के भन्दैछन्, कसो भन्दैछन्, यस्ता अवस्थाहरूमा विशेष तपाईहरुले ध्यान दिनुपर्नेछ। पहेँलो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा तपाईहरु सक्रिय रहनुपर्छ अनि मात्र भइपरि आउने विभिन्न समस्याहरूबाट बच्न सक्नुहुन्छ। हल्का तपाईहरुले चाहिँ उत्तर दिशातिर फर्किएर दैनिक कामको थालनी गर्न सक्नुहुनेछ, तर नयाँ कामको थालनी गर्नु, नयाँ काममा हात लगाउनु, नयाँ कामबाट चाहिँ म लाभ छिटो लिन्छु भन्नु यो चाहिँ तपाईहरुका लागि अलिकति दुर्भाग्यपूर्ण रहन सक्छ। आज एकैछिन त तपाईहरुलाई खुसी मिल्ला, एकैछिन काम गर्दै गर्दा त राम्रो भए जस्तो पनि होला, तर भोलि पर्सि दिनमा आफूलाई केही अप्ठ्यारो स्थितिहरू, अप्ठ्यारा परिस्थितिहरू तपाईहरुमा आइदिन सक्नेछ। अलिकति तयारी गरेर तपाईहरु काममा अगाडि बढ्नु पर्नेछ। आज तपाईहरु जस्तै जति पनि स्वास्थ्य बिग्रिएर समस्यामा हुनुहुन्छ तपाईहरुले अलि होस पुर्याउनु पर्नेछ। कृषि, पशुपालन आदिका क्षेत्रमा विशेष ध्यान दिनुपर्नेछ। आजको दिनमा गृहिणी वर्गले घरायसी काम धन्दा आदिमा ज्यादा दिलचस्पी दिनुपर्छ। सरसफाई आदिमा विशेष ध्यान दिनुपर्नेछ। घर परिवारका तपाईहरुले चाहिँ सन्तति वर्ग आदिका समस्यालाई हल गरिदिनुपर्छ। आज आफू अलिकति सानै बन्नुपर्ने अवस्था आउन सक्नेछ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि धनु राशि, इष्टदेव चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 50% रहनेछ।
भर्गो कन्या राशि,
जति पनि हजुरहरू कन्या राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आत्मीय मित्रसँग तपाईहरुको भेटघाट हुन सक्ने खालको संकेत देखिएको हो। आफूले जानेका, आफूले मानेका व्यक्तिसँग तपाईहरु घुलमिल भएर कुनै पनि कामको योजना बनाउन सक्ने खालको समय पनि रहेको छ। आज पशुपालन आदिका क्षेत्रमा विशेष ध्यान दिन सक्ने समय हो। अथवा कृषि क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले विशेष लाभ लिन सक्ने खालको संकेत देखिन्छ। राम्रो उपलब्धि प्राप्तिका लागि आफूले बेलैमा काममा सक्रिय रहनुपर्नेछ। बौद्धिक प्रतिस्पर्धामा तपाईहरू विजयी हुन सक्नुहुनेछ। आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुनेछ। तपाईहरूले कोही व्यक्तिहरूलाई चाहिँ आश्वासन दिन सक्ने खालको अथवा आफूले जानेका कुराहरू अरूलाई सिकाउन सक्ने खालको यस्तो प्रकारको संकेत देखिएको छ। तपाईहरूमा ज्ञान, बुद्धि र विवेकको विकास हुन सक्ने खालको संकेत पनि देखिएको छ। ठुलाबडा आदिको आशीर्वादले तपाईहरूलाई राम्रो हुन सक्छ। आज पहिलेदेखि रोकिएका अथवा पहिलेदेखि गर्न नभ्याएका कुनै पनि कामधन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। आत्मबल र हिम्मत पनि तपाईहरूमा बढ्न सक्नेछ। शत्रुहरू तपाईहरूका पराजित हुन सक्छन् भन्ने खालको संकेत देखिएको छ। माता पिता र अभिभावक वर्गको आशीर्वचन तपाईहरूलाई प्राप्त हुन सक्छ र समाजसेवी कामबाट पनि हजुरहरूलाई राम्रो हुन सक्छ। दोस्रो व्यक्तिका कामहरूबाट हजुरहरूलाई आत्मसन्तुष्टि मिल्न सक्छ अथवा तपाईहरूले अरूका कामधन्दा आदिबाट पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। आजको दिनमा तपाईहरूले आत्मीय मित्रहरूसँग घुलमिल हुन सक्ने यस्तो प्रकारको संकेत देखिन्छ भने स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हल गर्न सक्ने खालको संकेत पनि देखिन्छ। दाजुभाइसँग केही मनमुटावका स्थितिहरू तपाईहरूमा रहिरहेको छ भने त्यसमा पनि सुधारको संकेत देखिन्छ। आजको दिनमा तपाईहरूका इच्छा आकांक्षाहरू पूरा हुन सक्छ। तपाईहरूले कतै लगानी गर्ने विचार पनि गर्न सक्ने खालको समय हो भने आफू कार्यक्षेत्रमा लगनशील पनि हुन सक्नुहुनेछ। आफूले पहिलेदेखि गर्न नभ्याएका नजानेका काममा पनि आफू विशेष सक्रिय रहनुपर्नेछ। सेतो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूका विविध समस्या आदिमा हल हुन सक्छ भने तपाईहरूले पश्चिम दिशातिर फर्केर दैनिक कामधन्दा आदिको थालनी गर्न सक्नुहुनेछ भनेपछि अथवा तपाईहरूले उत्तर दिशातिरबाट पनि कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने पनि आत्तिन पर्ने अवस्था चाहिँ होइन। तर तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ तपाईहरूले पश्चिम दिशातिर फर्केर अध्ययन गर्नु आजको दिनमा चाहिँ राम्रो हुनु हो। केही तपाईहरूमा सकारात्मक एनर्जी पनि प्राप्त हुन सक्छ भनेदेखि सकारात्मक सोच, सकारात्मक चिन्तन तपाईहरूमा रहन सक्नेछ। आज क्षेत्रगत हिसाबमा कुरा गर्दा प्रेमी प्रेमिकाका लागि, दम्पतिका लागि, तपाईहरूका लागि राम्रो समय हो। आज स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई पनि हल गर्न सक्नुहुनेछ। कृषि, पशु पालन, व्यवसाय आदिका क्षेत्रमा तपाईहरू सक्रिय भइरहँदाखेरि लाभ मिल्न सक्छ, तपाईहरू सफल बन्न सक्नुहुनेछ। कलाकारिता आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूमा सकारात्मक एनर्जी आउन सक्छ। सकारात्मक सोच, सकारात्मक तपाईहरूमा चाहिँ सल्लाह गर्ने कोही व्यक्तिहरू जोडिन सक्छन् भन्ने समय पनि रहन्छ भने गृहिणी वर्गका लागि राम्रो समय हो भने घरायसी कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूलाई पनि राम्रो समय देखिएको छ। आज राजनीतिक उपलब्धि हासिल हुन सक्छ अथवा त्यसै क्षेत्रमा रहनेलाई राम्रो हुन सक्छ। तपाईहरूको चाहिँ स्वभाव, तपाईहरूको गुण अरूलाई मन पर्न सक्छ। आज विद्यार्थी वर्गका लागि उत्तम भाग्यबल भएको समय हो। आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुनेछ भने व्यापारी वर्गका लागि पनि राम्रो समय हो। आफ्नो चाहिँ जस्तै उद्देश्य पुरा गर्न सक्नुहुनेछ तपाईहरूले चाहिँ। अनि तपाईहरू जति पनि यात्रु वर्ग हुनुहुन्छ अथवा वैदेशिक क्षेत्रमा रहने महानुभावहरू, लामो दूरीको यात्रामा निस्कने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि पनि राम्रो समय हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मकर राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60।
लिब्रा तुला राशि,
जति पनि हजुरहरू तुला राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूको आज आफ्नो राशिबाट दशम भावमा कर्मक्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज हाकिम, माता पिता वा विशिष्ट व्यक्तिको विचारले तपाईहरू प्रभावित बन्न सक्ने खालको समय रहेको हो। सामाजिक क्षेत्र र नोकरीबाट मान सम्मान मिल्न सक्दछ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। जग्गा जमिन आदिको कारोबार गर्दा विशेष लाभ मिल्न सक्ने खालको समय पनि रहन्छ। तपाईहरूले आफूले हाँके ताकेका कामधन्दा आदिबाट लाभ लिन सक्नुहुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। आज व्यवसायसँग सम्बद्ध ठोस परिणाम तपाईहरूले प्राप्त गर्न सक्ने खालको समय पनि रहेको हो। विशेष रूपमा पेसा, व्यवसाय आदिका क्षेत्रमा उन्नति प्रगतिको वातावरण बन्न सक्ने खालको संकेत पनि देखिन्छ। आज आफूले हाँके ताकेका कामधन्दा आदिमा सक्रिय रहन सक्नुहुनेछ। तपाईहरूले नाम दाम कमाउन सक्ने खालको समय हो। प्रशस्त सम्भावना बोकेको समय तपाईहरूका लागि देखिन्छ।
आज तपाईहरुले गरेको कामको प्रशंसा हुन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। मान्यजन आदिको साथ र सहयोगले तपाईहरुलाई राम्रो हुन सक्छ, तपाईहरुमा थप ऊर्जा प्राप्त हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। न्यायिक काममा भएका विभिन्न उल्झनहरू बिस्तारै सुल्झँदै जान्छ, बिस्तारै तपाईहरुका समस्याहरू हल हुँदै जान्छ अथवा तपाईहरुको समस्याहरू बिस्तारै हट्दै जान्छ भन्ने खालको समय हो। आज आत्मबल र हिम्मतमा पनि वृद्धि हुन सक्नेछ। उपलब्धिमूलक रमाइला यात्राका सम्भावनाहरू पनि तपाईहरुका लागि रहन्छ। कतै तपाईहरु स्थान परिवर्तनका लागि सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। आजको दिनमा आफूले गरेका भनेका कामधन्दा आदिबाट लाभ मिल्ने, तपाईहरुलाई केही खुसी मिल्न सक्ने यस्तो प्रकारको संकेत पनि देखिन्छ। आज निलो रङको प्रयोग गर्दै आफ्ना कामधन्दा आदिमा सक्रिय रहन सक्नुहुन्छ, तपाईहरु सफल बन्न सक्नुहुनेछ भने दक्षिण दिशातिर फर्किएर दैनिक कामधन्दा आदिको थालनीले तपाईहरुलाई अगाडि चाहिँ बढाउन मद्दत गर्न सक्छ। भन्नुको मतलब त्यो दिशातिर फर्किएर काम गर्दा राम्रो हुन सक्नेछ। आज तपाईहरुले जस्तै घरायसी कामधन्दा आदिमा पनि दिलचस्पी राख्न सक्ने खालको समय अथवा अलिकति हँसिलो खुसिलो बनेर काममा सक्रिय रहन सक्ने समय यस्तो प्रकारको देखिन्छ। हजुरहरूलाई क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै कलाकारिता आदिका क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो समय हो। खेल क्षेत्रमा पनि तपाईहरू सक्रिय रहन सक्ने खालको समय, अलिकति हाँस खेल मनोरञ्जन आदिमा तपाईहरूले ध्यान केन्द्रित गर्न सक्ने खालको समय पनि रहन्छ। गृहिणी वर्गका लागि विशेष राम्रो समय पनि देखिएको हो। आफूले पहिल्यै गर्न नभ्याएका अथवा गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा सक्रिय रहिरहने महानुभावहरूलाई आत्मबल र हिम्मत पनि बढ्न सक्छ। अलिकति छुट्टै प्रकारको तरिकाले तपाईहरुले काम पनि गर्न सक्नुहुन्छ, अरूले केही आइडिया पनि तपाईहरुलाई दिन सक्छन् भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। भनेपछि तपाईहरु जति पनि विद्यार्थी वर्ग हुनुहुन्छ, छात्र छात्रा आदिले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ, आफूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरुका लागि देखिन्छ। आज तपाईहरुलाई अरूले हौसला पनि प्रदान गर्न सक्छन् भन्ने संकेत पनि देखिएको छ। आजको दिनमा जस्तै तपाईहरुले चाहिँ घर परिवार नाता गोता आफन्त आदिबाट पनि साथ पाउन सक्ने समय हो भने वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा खट्नेहरूका लागि कुरा गर्दा नराम्रो समय होइन र प्रवास क्षेत्रमै रहने महानुभावहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 60।
स्कर्पियो वृश्चिक राशि,
जति पनि हजुरहरू वृश्चिक राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहन्छ त भनेदेखि आज हजुरहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप भयम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोच्दै नसोचेका कुनै पनि काम धन्दा आदिमा सक्रिय रहनुपर्ने अवस्था तपाईहरुका लागि आउन सक्नेछ। तपाईहरुमा भएका कमी कमजोरी आदिलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आस मारेको काम बन्न सक्छ, उत्साहमा वृद्धि हुन सक्नेछ। सानातिना प्रयत्न आफूले गरिरहनुपर्छ अनि हजुरहरूलाई राम्रो हुन सक्नेछ। तपाईहरुलाई आशा देखाउनेहरूले धोका दिन सक्ने खालको संकेत चाहिँ हो। पहिले तपाईहरुलाई बहुत ठुलो आशा देखाउँछन्, यसो गरिदिन्छु उसो गरिदिन्छु भन्छन्, अनि अन्तिममा त्यो काम तपाईहरुको टार दिन सक्छन् भन्ने खालको संकेत पनि देखिएको छ। आजको दिनमा केही जिम्मेवारीहरू तपाईहरुमा बढ्न सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। आज आफूमा भइरहेका विभिन्न कमी कमजोरी आदिलाई सुधार गर्नु तपाईहरुका लागि राम्रो हुनेछ। स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरुका लागि देखिएको हो। सोच्दै नसोचेका कुनै पनि क्षेत्रबाट उपलब्धि पनि हासिल हुन सक्छ भने त्यसै क्षेत्रमा तपाईहरुले खटिरहँदा नयाँ ठाउँ हो भने चाहिँ अलि होस पुर्याउनु पर्ने हुन्छ। आज आफूले चाहिँ जस्तै पहिलेदेखि गर्न नभ्याएका अथवा गर्न नजानेका काममा खट्ने महानुभावहरूका लागि खासै आत्तिन पर्ने खालको समय होइन। हुन त जस्तै पहिलेदेखि नजानेका कुनै पनि काममा अगाडि बढ्दै गर्दाखेरि चाहिँ यसको मतलब बुझ्नुपर्ने हुन्छ कि कोही जान्ने बुझ्ने छन् घरमा भने उहाँहरूको सल्लाह लिएर अगाडि बढ्दाखेरि चाहिँ खासै आत्तिन हुँदैन, यसरी चाहिँ बुझ्न पर्यो। आजको दिनमा तपाईहरुले दाजुभाइ आफन्त आदिको साथ र सहयोग लिनुपर्छ अनि मात्र तपाईहरुलाई राम्रो हुन्छ। असजिला कामहरू सहजै सल्टाउनका लागि तपाईहरुले आफन्त नजिकैका मित्र आदिबाट साथ लिनुपर्छ। यी कुराहरूमा विशेष ध्यान दिनुहोला। समयको महत्त्वलाई बुझ्ने प्रयास तपाईहरुले गर्नै पर्छ अनि मात्र राम्रो हुन्छ। पहेँलो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय रहनु भयो भनेदेखि धेरै ठुल्ठुला समस्याहरूबाट बच्न सक्नुहुनेछ। धेरै अप्ठ्यारो पर्ने थियो भने पनि तपाईहरु बच्न सक्नुहुन्छ अनि तपाईहरु सफल बन्न सक्नुहुनेछ। तपाईहरुले पूर्व दिशातिर फर्किएर कामको थालनी गर्नु अथवा पूर्व दिशातिरबाट कामको सुरुवात गर्नु नै तपाईहरुका लागि फाइदा हुनु हो। आज जति तपाईहरुले घरायसी काम धन्दा आदिमा व्यस्त रहनुहुन्छ त्यति नै राम्रो हुँदै जान्छ भन्ने खालको संकेत पनि देखिएको छ। घर बाहिरका कामबाट भने तपाईहरुलाई धेरै ठुलो सन्तुष्टि मिल्छ भन्न अलि सकिन्न। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै सामाजिक क्षेत्रमा हुनुहुन्छ अथवा राजनीतिक क्षेत्रमा हुनुहुन्छ भनेदेखि आज निकै सोचेर काममा अगाडि बढ्नुहोला। शत्रुहरूले सताउन सक्छन्, तपाईहरूले राम्रो काम गरे पनि अरूले नराम्रो देख्न सक्छन् कि भन्ने खालको संकेत देखिएको छ। आज तपाईहरूले जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, निकै सचेत र सतर्क भएर काममा अगाडि बढ्नुहोला। आज व्यापारी वर्गले ग्राहक वर्गसँग मिजासिलो व्यवहार गर्नुपर्छ भन्ने समय रहन्छ। रिस राग आदिलाई कन्ट्रोल गर्नुहोला, होइन भने अप्ठ्यारो पर्न सक्नेछ। तपाईहरूले आफ्नो स्वास्थ्यमा विशेष ध्यान दिनुपर्छ भन्ने खालको संकेत पनि एक प्रकारले देखिएको हो। कृषि, पशु, चौपाया, दोपाया आदिका क्षेत्रमा अलि बढी ज्यादा चासो तपाईहरूले दिनुपर्छ। त्यसै क्षेत्रमा रहने महानुभावहरूले हुन त बिस्तारै काममा अगाडि बढिरहँदा लाभ त मिल्ला, तर चोटपटकको सम्भावना भने तपाईहरूका लागि पनि रहनेछ। विद्यार्थी वर्गका लागि मध्यम भाग्यबल भएको समय हो, निकै तपाईहरूले पनि मेहनत गर्नुपर्नेछ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मीन राशि, इष्टदेव कुलदेवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ।
सेजिटेरियस धनु राशि,
जति पनि हजुरहरू धनु राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज अरूकै काममा समय तपाईहरूले दिनुपर्दछ भन्ने खालको समय रहन्छ। आज अरूका कामबाट तपाईहरू प्रभावित बन्न सक्ने खालको संकेत पनि देखिएको हो। आफूले पहिलेदेखि गर्न नजानेका अथवा गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुपर्ने अवस्था पनि तपाईहरूका लागि पनि देखिएको छ। आज नरिसाइकन तपाईहरूले आफ्ना व्यवहार निभाउनु पर्नेछ, सङ्कटको सामना पनि गर्नुपर्नेछ भने उपलब्धि हासिल गर्नुपर्दछ भन्ने खालको संकेत देखिएको हो। सवारी साधन हाँक्दा अथवा गाडी चलाउँदा निकै सचेत रहनुपर्नेछ। आज यदि तपाईहरू सचेत रहनुहुन्छ, सावधानी अपनाउनुहुन्छ भने मात्र राम्रो हुन सक्नेछ। गर्नै पर्ने व्यावहारिक काममा तपाईहरू सक्रिय रहनुपर्नेछ। लामो अथवा छोटो दूरीको कुनै पनि यात्राहरूको संकेत चाहिँ देखिन्छ।
तर यात्रा पूर्ण फलदायी तपाईहरुका लागि अलिकति रमाइलोपूर्ण हुँदैन कि यात्रा सफल भए पनि भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। कडा मेहनत र लगनशीलतापछि गरिएको कामबाट सामान्य लाभ मिल्न सक्छ भन्ने खालको संकेत हो। तर कता हो कता धेरै ठुलो आफूले सोच्नु हुँदैन। दीर्घकालिक योजना कार्यान्वयन गर्नका लागि, दूरगामी प्रतिफल प्राप्तिका लागि तपाईहरू निकै सचेत र सतर्क भएर अगाडि बढ्नुपर्नेछ। आज आफूले प्राप्त गरेको धन, आफूले प्राप्त गरेको कुनै पनि सम्पत्तिलाई सही सदुपयोग गर्नुपर्छ भन्ने खालको संकेत देखिएको छ। कतै खर्च हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। तपाईहरूले आजको दिनमा आफूले चाहिँ जस्तै अरूलाई खुसी दिने प्रयास गर्नुपर्छ भन्ने खालको संकेत देखिएको छ। आज व्यापारिक लगानीका लागि तपाईहरूले नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने अलि होस पुर्याउनुपर्छ। दैनिकीमा केही परिवर्तन आउन सक्छ, तपाईहरू प्रभावित पनि बन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। प्रेम सम्बन्धमा भइरहेका कुनै पनि मनमुटाव आदिलाई सुधार गर्ने प्रयास गर्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। पति पत्नी बीचमा भइरहेका विभिन्न अविश्वास आदिमा वृद्धि हुन सक्नेछ। ढाँट छल आदिबाट अलि दूर रहनुपर्छ भन्ने खालको संकेत देखिएको छ। आज सवारी साधन आदिको प्रयोगमा, भौतिक सम्पत्ति आदिको प्रयोगमा धेरै होस पुर्याउनुपर्छ। अप्रिय घटना नघट्ला भन्न सकिन्न। ध्वासे रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुपर्नेछ। यसो भयो भने धेरै ठुल्ठुला समस्याहरूबाट बच्न सक्नुहुनेछ अथवा सेतो, रातो, पहेँलो यस्ता रङहरू पनि प्रयोग गर्न सक्नुहुनेछ। क्षेत्रगत हिसाबमा कुरा गर्दा सामाजिक क्षेत्रबाट वर्चस्व स्थापना गर्न अलि हम्मी हम्मी पर्न सक्नेछ। तपाईहरूलाई गिराउन खोज्ने, तपाईहरूलाई दबाउन खोज्ने व्यक्तिहरू ज्यादा सक्रिय रहनेछन्। आज जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गमा पनि केही कमी कमजोरीहरू देखा पर्न सक्छ भन्ने खालको संकेत देखिएको छ। तपाईहरू अध्ययनमा जोड दिइरहँदाखेरि पनि अप्ठ्यारोमा पर्न सक्ने खालको संकेत देखिन्छ। कतै भने जस्तो नहुन सक्ने यस्तो अवस्था रहन सक्नेछ। व्यापार व्यवसाय आदिका क्षेत्रमा तपाईहरू सक्रिय रहिरहँदाखेरि धेरै ठुलो लाभ चाहिँ नहोला। तपाईहरूले सामान्य सामान्य तरिकाले अगाडि बढ्नुपर्नेछ, सामान्य मात्र लाभ हुनेछ। नोकरी क्षेत्रमा रहने महानुभावहरूले पनि केही अवसरहरू प्राप्त भए तापनि धेरै आफूले बच्नुपर्छ भन्ने खालको संकेत देखिएको छ। स्वास्थ्यमा देखा परेका विविध समस्याहरूलाई हल गरिरहनु पर्ने अवस्था आउन सक्छ। खानपानमा पनि निकै ध्यान दिनुहोला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मेष राशि, इष्टदेव कालभैरव, कार्यसिद्धि मन्त्र ओम कालभैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 40% रहनेछ।
क्याप्रिकन मकर राशि,
जति पनि हजुरहरू मकर राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भनेदेखि आज हजुरहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मान्यजन आदिको आशीर्वाद प्राप्त हुन सक्ने खालको समय तपाईहरूका लागि हो। दाम्पत्य जीवनमा केही सुखद अथवा समृद्ध बन्ने भएका कारणले गर्दा तपाईहरूलाई केही राम्रो हुन सक्ने, केही खबरहरू पनि शुभ सुन्न सक्ने यस्तो संकेत पनि देखिन्छ। आज आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्नुपर्दछ भन्ने खालको संकेत देखिएको हो। राम रमाइलोमा ध्यान केन्द्रित हुन सक्छ। आज आतिथ्यपूर्ण मान सम्मान आदि प्राप्त हुन सक्नेछ भने ठोस परिणाम प्राप्त हुने क्षेत्रमा तपाईहरू काममा अगाडि बढ्न सक्नुहुनेछ। भोजन प्राप्तिका लागि तपाईहरू सक्रिय रहन सक्नुहुन्छ भन्नुको मतलब मिष्ठान्न भोजन आदि ग्रहणका लागि तपाईहरूको मन लालायित हुन सक्नेछ। विपरीत लिङ्गी मित्रसँग मन फुकाएर आफ्ना कुराहरू तपाईहरूले राख्न सक्नुहुनेछ। धार्मिक, सामाजिक वा माङ्गलिक शुभ कार्यहरूमा तपाईहरू सहभागी बन्नुपर्छ। तपाईहरूले अलि बढी ज्यादा जोडतोडका साथमा खट्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको हो। आजको दिनमा आफूले सोचेका कुनै पनि कामधन्दा आदिबाट लाभ लिन सक्ने खालको संकेत पनि देख्न चाहिँ देखिएको छ। आज भौतिक सम्पत्ति अथवा भौतिक वस्तु, विलासी सामान आदिको प्रयोग मार्फत हजुरहरूलाई राम्रो हुन सक्नेछ। आज अरूको मन आफूतिर केन्द्रित अथवा आफूतिर आकर्षित गर्न सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। तपाईहरूले धन, रुपैयाँ, पैसा आदिको खर्च गर्न सक्ने खालको संकेत पनि देखिन्छ। सुन्तले रङको प्रयोग गर्दै आफ्ना कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुन सक्नेछ। जीवनशैली तपाईहरूको केही न केही राम्रै रहन सक्छ। जति पनि हजुरहरू घर गृहस्थमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले धन मान प्राप्तिका लागि राम्रो समय मान्न सक्नुहुनेछ। पारिवारिक समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। आज तपाईहरू जति पनि घर बाहिरका काममा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि राम्रो हुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरूले आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज जति पनि नोकरी क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरू प्रेमी प्रेमिकाका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। तपाईहरू कृषि, पशुपालन आदिका क्षेत्रमा सक्रिय रहिरहने महानुभावहरूका लागि पनि राम्रो समय देखिन्छ। कलाकारिता आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। गृहिणी वर्ग आदिका लागि पनि नराम्रो समय होइन। खेल क्षेत्रमा तपाईहरूको रुचि रहन सक्नेछ। योग व्यायामतर्फ तपाईहरूको आकर्षण रहन सक्नेछ। राजनीतिक क्षेत्रमा रहने महानुभावहरूले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। हजुरहरू खुसी रहन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। आफूले पहिलेदेखि गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा सक्रिय भइरहँदा राम्रो हुन सक्नेछ। हजुरहरू कतै यात्रामा निस्कने महानुभावहरू हुनुहुन्छ भने पनि तपाईहरूका लागि पनि राम्रो समय देखिन्छ। हजुरहरू विद्यार्थी वर्गका लागि आज लाभयुक्त समय हो, त्यसैले मेहनत गर्न नछोड्नुहोला। सानो मेहनतले पनि राम्रो उपलब्धि हासिल गर्न सक्नुहुनेछ। उत्तम भाग्यबल विद्यार्थी वर्गका लागि रहनेछ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि पनि राम्रो समय रहन्छ। शुभ अङ्क 7 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ सुन्तले रङ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि वृष राशि। इष्ट देवी माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि,
जति पनि हजुरहरू कुम्भ राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भनेदेखि आज हजुरहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल मिल्दैछ। अन्य ग्रहको स्थिति हेर्दाखेरि आज ठिकठिकैको समय भन्न मिल्छ। विवादित विषयहरूबाट निचोड तपाईको पक्षमा आउन सक्ने खालको समय पनि हो, तर वाद विवाद पर्न सक्ने खालको संकेत पनि देखिन्छ। तर्क विवाद र प्रतिस्पर्धामा तपाईहरू ज्यादा जोड दिइरहनु राम्रो हुँदैन। आज स्वास्थ्यमा देखा परेका विविध समस्याहरूलाई हल गर्न सक्ने समय हो। स्वास्थ्य समस्या नआउने समय पनि होइन फेरि, तर समस्याको हल चाहिँ हुनेछ। आर्थिक र व्यावसायिक समस्या समाधान हुन सक्नेछ। तपाईहरूले राम रमाइलोमा ध्यान केन्द्रित गर्न सक्ने खालको सम्भावना बोकेको दिन हो। दीर्घकालिक फाइदाका लागि तपाईहरू जागरुक हुनुपर्नेछ। संयमता अपनाउनुपर्छ भन्ने खालको संकेत देखिएको छ। आज धेरै तपाईहरूको मन पनि आत्तिन सक्नेछ। तपाईहरूले गरेका कामबाट चाहिँ लाभ मिल्न सक्नेछ। अरूले गरे भनेका कुरामा पूर्ण चित्त नबुझ्न पनि सक्छ। त्यसैले आफैले काम गर्ने विचार तपाईहरूले गर्न सक्नुहुनेछ। अधिकार प्राप्तिका लागि गरिएको प्रतिस्पर्धामा तपाईहरू विजयी बन्न सक्ने खालको संकेत पनि देखिएको हो। तपाईहरूलाई कसैले दबाउन खोजे तापनि तपाईहरू विशेष खट्न सक्नुहुन्छ, तपाईहरू अग्रसर रहन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। आज आफूले पहिलेदेखि कुनै पनि काम धन्दा आदिमा सक्रिय भइराख्नु भएको छ भने त्यसै कामबाट पनि लाभ मिल्न सक्छ, तर आज अरू नै काम गरौँ भन्ने सोच विचार पनि तपाईहरुमा आउन सक्नेछ। नयाँ नयाँ मित्रहरूसँग, नयाँ नयाँ व्यक्तिहरूसँग तपाईहरु चिनजान गर्न सक्ने, घोलमिल हुन सक्ने यस्तो प्रकारको संकेत पनि तपाईहरुका लागि देखिन्छ। पुराना समस्याहरूबाट छुटकारा तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरुका मनमा भएका कुराहरू फ्याटहरूलाई भन्न सक्नुहुन्छ। तपाईहरुको मन पनि प्रसन्न रहन सक्नेछ। आज स्वास्थ्यमा देखा परेका विविध समस्यालाई हल गर्न सक्नुहुनेछ। आफूले नयाँ नयाँ कुनै पनि काम धन्दा आदिमा अगाडि बढ्न चाहने महानुभावहरूका लागि खासै खराब समय पनि होइन, तर तपाईहरूले अलि शुभ समयको विचार गर्ने, तपाईहरूभन्दा अग्रज कोही व्यक्तिहरूको सल्लाह लिने, यसरी अगाडि बढ्नुहोला। काम गर्न रकम र आर्थिक स्रोतहरू जुटाउने प्रयासमा तपाईहरू लाग्नुपर्छ भन्ने यस्तो संकेत देखिएको छ। व्यापार व्यवसाय आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। तपाईहरूले चाहिँ आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। तपाईहरूका पछाडि बसेर कुरा गर्ने व्यक्तिहरूलाई सबक सिकाउन सक्नुहुनेछ। क्षेत्रगत हिसाबमा कुरा गर्दा सामाजिक क्षेत्रमा रहने महानुभावहरूका लागि वर्चस्व स्थापना हुन सक्ने खालको समय हो। तपाईहरू जति पनि व्यावहारिक पाटोलाई सम्हाल्ने व्यक्ति हुनुहुन्छ, तपाईहरू व्यावहारिक बन्दै हुनुहुन्छ, तपाईहरूका लागि पनि नराम्रो समय होइन। गृहिणी वर्गका लागि नराम्रो समय होइन। हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। खेल क्षेत्रमा तपाईहरूको रुचि जागृत हुन सक्नेछ। कलाकारिता आदिका क्षेत्रमा पनि हजुरहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। अथवा त्यसै क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो समय रहन्छ। कृषि, पशु पालन आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि पनि राम्रो समय रहन्छ। आज जति पनि हजुरहरू घर बाहिरका काममा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। छात्र छात्रा विद्यार्थी वर्गले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। आज तपाईहरू जस्तै प्रेमी प्रेमिकाले पनि एक अर्काका विशेष कुराहरूलाई बुझ्ने समय पनि हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मिथुन राशि, इष्टदेव भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि,
जति पनि हजुरहरू मीन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भनेदेखि आज हजुरहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य नाश भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सबैको सर सहयोग तपाईहरूलाई प्राप्त हुँदै जान सक्नेछ। हुन त जोस र जाँगरमा वृद्धि नै हुँदैन भन्ने खालको समय चाहिँ होइन, तर आफूमा भएको त्यो एनर्जीलाई सही ठाउँमा तपाईहरूले प्रयोग गर्न चाहिँ चुक्नुहुन्छ कि भन्ने खालको संकेत हो। मतिभ्रष्ट हुन सक्ने खालको सम्भावनाको समय पनि हो, अलि सचेत रहनुपर्छ। आफूले पहिले जहाँ दिमाग लगाएर काम गर्दै हुनुहुन्थ्यो त्योभन्दा विपरीत ठाउँमा दिमाग लगाउनु पर्ने अवस्था आउन सक्नेछ। तन मन तपाईहरूले एउटै ठाउँमा लगाउनु होला। खेलवाड र कल्पनामा हजुरहरू अल्मलिन सक्ने खालको संकेत देखिन्छ। रचनात्मक कार्यमा जोड्दा हजुरहरूलाई फाइदा हुन सक्छ भन्ने खालको संकेत देखिएको हो। बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। उन्नति प्रगतिका लागि हजुरहरूले केही कदम चाल्नुपर्नेछ। तपाईहरूले हल्लाको भरमा मात्र पछि पर्नु राम्रो हुँदैन। हल्लाको भरमा मात्र पछि पर्यो भने दुःख पाइन सकिनेछ। मेहनत गर्दै अगाडि बढ्नुहोला। आज कुनै पनि काममा सचेत भएर अघि बढ्नुपर्छ भन्ने खालको संकेत देखिएको हो।
आफूले पहिलेदेखि गर्न नभ्याएका अथवा गर्न नजानेका काममा पनि तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज उच्च जोखिमपूर्ण कामहरूबाट बाहिर निस्कनुपर्छ भन्ने खालको संकेत देखिएको छ। हजुरहरू जति पनि आफूले काम कुनै पनि समस्याहरू परिरहेको थियो भने त्यो समस्यायुक्त कामलाई समाधान गरेर अगाडि बढ्ने प्रयासमा लाग्नुपर्छ भन्ने खालको संकेत देखिएको हो। हरियो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुपर्छ अनि राम्रो हुन्छ भन्ने खालको संकेत देखिन्छ। हजुरहरूले आफ्नो क्षमतालाई विशेष मूल्याङ्कन गरेर अगाडि बढ्नुहोला। आज आफूसँग भएको सिप, आफूसँग भएको जो ज्ञान हो त्यसलाई सही सदुपयोग गरेर अगाडि बढ्नुपर्नेछ। पूर्व दिशातिर फर्केर अध्ययनमा विशेष जोड दिनुभयो भनेदेखि हजुरहरूका लागि केही हदसम्म थोरै भए पनि राम्रो हुन्छ, कि नभए आफूले प्राप्त गरेको ज्ञानले पनि पूर्ण तपाईहरूले चाहिँ त्यसलाई सदुपयोग गर्न नपाउँदा चाहिँ अप्ठ्यारो पर्न सक्नेछ। आज क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै गृहिणी वर्ग हुनुहुन्छ, घरायसी कामधन्दा आदिमा तपाईहरू सक्रिय रहनुहुन्छ भनेदेखि तपाईहरूका लागि दिनभरिको समय त ठिकठिकै हो। बेलुकातिर चिडचिडपना ज्यादा बढ्न सक्छ, रिस राग आदिमा ज्यादा कन्ट्रोल गर्नुपर्ने छ। खेल क्षेत्रमा ज्यादा रुचि राख्नुपर्ने अवस्था पनि तपाईहरूका लागि आउन सक्नेछ। अलिकति योग व्यायामतर्फ पनि ध्यान दिनु राम्रो हुनेछ। तपाईहरू कलाकारिता आदिका क्षेत्रमा रहनेका लागि कुरा गर्दा आज ठिकठिकैको मात्र समय हो, तपाईहरूले निकै होस पुर्याउनु चाहिँ पर्छ। कृषि, पशुपालन आदिका क्षेत्रमा रहने महानुभावहरूका लागि कुरा गर्दा तपाईहरूले सामान्यतया लाभ लिन सक्ने खालको संकेत देखिएको छ। हजुरहरूको स्वास्थ्य पहिलेदेखि बिग्रिरहेको थियो भने आजको दिनमा खानपानमा विशेष ध्यान दिनुहोला, नभए अप्ठ्यारो पर्न सक्नेछ। आज तपाईहरू जति पनि नोकरी क्षेत्रमा हुनुहुन्छ, केही अवसरको खोजीमा हुनुहुन्छ भने ठिकै समय तपाईहरूका लागि देखिन्छ। छात्र छात्रा विद्यार्थी वर्गका लागि खासै खराब समय तपाईहरूका लागि होइन। आफूले गरेको मेहनतको फल सामान्य रूपमा मात्र प्राप्त गर्न सक्ने समय हो। कता हो कता चाहिँ धेरै ठुलो लाभ चाहिँ नहोला। भुलक्कड बानी पनि सामान्य रूपमा रहनेछ। आज तपाईहरूले चाहिँ अलि हरियो रङको प्रयोग छात्र छात्राले पनि गर्नुहोला अनि विशेष तपाईहरूमा सही एनर्जी पनि आउन सक्छ भने तपाईहरूले आज कम्ती बोल्ने धेरै काम गर्ने प्रयास गर्नुहोला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कर्कट राशि, इष्टदेवी माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।